आलु खाएर पिँडालुको धाक दिने दिन पनि गएछ। गोलबेडा र लसुन किन्दा कानको सुन बेच्नु पर्यो, के को रमाइलो छ र नि लै लै हो।
डडुवा लागेको बाली जस्तै, खिया परेको फाली जस्तै, जति जोते पनि बाँझो उस्तै, स्वार्थ भन्छन् स्वार्थमा चुच्चो मिलाउने उस्तै, फुलु भन्छन् काँडा जस्तै, रुखबाट खसेको बाँदर जस्तै, डामेर छोडेको साँडे जस्तै, जाल बुन्छन् माकुरा जस्तै, हुत्तिहारा मर्द जस्तै, ऊ पनि यस्तै, ती पनि उस्तै, सबै उस्तै उस्तै।
मेरो साधारण कविता छ, अरूको जस्तो त्यो लागु औषध हालेको कविता छैन। अरूकोमा चाहिँ धेरै जसोकोमा लागु औषध हालेर चाहिँ के अरे हाम्रो प्रमुख ज्यू बेला बेला निदा झुप्प झुप्प गरे गरे, मेरो चाहिँ त्यस्तो छैन, साधारण छ।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन।
यहाँहरू जस्ता दर्शकको तालीको मजा उनको ओठको लालीमा हुने भए म किन बन्चरो बिगारी फाली बनाउँथेँ। साँच्चै उनी यति राम्री छिन् भन्ने थाहा पाएको भए उनकी दिदीसित बिहे गरी म उनलाई साली बनाउँथेँ।
तरकारीको भाउ सुन्दा सुनको भाउ सुने जस्तै भो। तरकारीको भाउ सुन्दा सुनको भाउ सुने जस्तै भो। घिरौला र फर्सी पनि खसी भन्दा महँगो हुने भो। हे घिरौला र फर्सी पनि खसी भन्दा महँगो हुने भो। आलु खाएर पिँडालुको धाक दिने दिन पनि गएछ। आलु खाएर पिँडालुको धाक दिने दिन पनि गएछ। गोलबेडा र लसुन किन्दा कानको सुन बेच्नु पर्यो, के को रमाइलो छ र नि लै लै हो। गोलबेडा र लसुन किन्दा कानको सुन बेच्नु पर्यो, के को रमाइलो छ र नि लै लै हो। बाढी पहिरोले देशैभरि ठुलो धनजनको क्षति गरायो। सरकार भनेर मिते बनी पानीलाई पो दोषी देखायो। हे सरकार भनेर मिते बनी पानीलाई पो दोषी देखायो। युवा जति विदेश हुइके बुढाबुढी मात्रै देशमा छन्। युवा जति विदेश हुइके बुढाबुढी मात्रै देशमा छन्। नेता सबै वृद्ध भत्ता खाने के को रमाइलो छ र नि लै लै हो। ए नेता सबै वृद्ध भत्ता खाने के को रमाइलो छ र नि लै लै हो। यो देशलाई सतीले सरापिन् कहिले उँभो लाउँदै लागेन। यो देशलाई सतीले सरापिन् कहिले उँभो लाउँदै लागेन। टुक्रा पारेर बाँडे देशलाई सङ्घीयता फाप्दै फापेन। हे टुक्रा पारेर बाँडे देशलाई सङ्घीयता फाप्दै फापेन। जताततै भ्रष्टाचार छ, कता मात्रै फाइल पल्टाउनु। जताततै भ्रष्टाचार छ, कता मात्रै फाइल पल्टाउनु। यता हेरो आफ्नो मान्छे, यता हेरो आफ्नो मान्छे, के को रमाइलो छ र नि लै लै हो। यता हेरो आफ्नो मान्छे, उता हेरो आफ्नै मान्छे, के को रमाइलो छ र नि लै लै हो। महँगीले जनताको ढाडै सेकायो नि लै लै हो। नेता सबै कुर्सी मोहमा, कर्मचारी घुसतन्त्रमा हो। नेता सबै कुर्सी मोहमा, कर्मचारी घुसतन्त्रमा हो। नेता सबै कुर्सी मोहमा, कर्मचारी घुसतन्त्रमा हो। Thank you so much. Thank you.
धेरै धेरै धन्यवाद घनश्यामजी। वास्तवमा भन्यो भने उहाँ पूर्ण उपचार उहाँको अहिले पनि भइसकेको छैन। उहाँ उपचारकै क्रममा औषधि लिँदै, तर पनि आफ्नो इच्छा शक्तिले आफ्नो यो निरन्तर कलाकारिताको साधनाले गर्दा उहाँ यसरी लागि परेर अगाडि बढिरहनु भएको छ। उहाँबाट हामीले धेरै प्रेरणा लिन सक्छौँ। धेरै धेरै धन्यवाद। अब म टक्कै आफ्नो प्रस्तुति मात्रै राखिहाल्दिनका लागि म विजय ध्वज थापाज्यूलाई अनुरोध गर्दछु। हामीसँग समय कम छ, सबैजनाको प्रतीक्षा पनि लामै भइसक्यो, अनि अब अघिदेखि पकाएको होला, त्यो पनि सेलाइसक्यो। त्यसैले गर्दाखेरि यी सबै कुरा मिलाउनु पर्ने हुनाले छोटो छोटो गरौँ।
हस्, सम्पूर्णमा नमस्कार। म केही पनि भूमिका नमानी भूमिका यथालाई सम्बोधन गर्दै आफ्नो कविता वाचन गर्छु। मेरो कविता त्यस्तो विघ्न हाँस्ने त छैन, तैपनि अब आइहालेँ, एउटा वाचन गर्छु। कविताको शीर्षक छ सबै उस्तै उस्तै। यी पनि उस्तै ती पनि उस्तै, यी पनि उस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै, यी पनि उस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै, उपियाँ होया उडुस जस्तै, जनताको रगत चुस्ने उस्तै, राजनीतिमा रुन्चे उस्तै, घुस खान अजिङ्गर जस्तै, जो पनि कराउँछन् साग्रुङ जस्तै, संसद बन्छन् संसद सदन बन्छन् सडक जस्तै, यी पनि उस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै, यी पनि उस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै। डडुवा लागेको बाली जस्तै, डडुवा लागेको बाली जस्तै, खिया परेको फाली जस्तै, जति जोते पनि बाँझो उस्तै, स्वार्थ भन्छन् स्वार्थमा चुच्चो मिलाउने उस्तै, फुलु भन्छन् काँडा जस्तै, रुखबाट खसेको बाँदर जस्तै, डामेर छोडेको साँडे जस्तै, जाल बुन्छन् माकुरा जस्तै, हुत्तिहारा मर्द जस्तै, ऊ पनि यस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै। भिरबाट गुडेको चिन्डो जस्तै, भिरबाट गुडेको चिन्डो जस्तै, अप्ठ्यारोको कुभिन्डो जस्तै, पङ्चर भएको टायर जस्तै, उडेनठौला सायर जस्तै, कहिले फुट्ने कहिले जुट्ने, कुर्सी पाउन मर्ने उस्तै, देशको साँचो सुम्पेर विदेशीको चलुवा चाट्ने उस्तै, चरित्र यिनको सबैले देख्छन्, चरित्र यिनको सबैले देख्छन्, भुवाङ परेको भाङ्रो जस्तै, कति सोझा छन् हेर्नुहोस् त, नदी किनारको बकुला जस्तै, यी पनि उस्तै ती पनि उस्तै, सबै उस्तै उस्तै। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। स्वर, लय अनि उतार चढाव यी सबै भाषा शैली सबैले गर्दाखेरि वाह वाह भन्ने खालकै कविता आयो विजय ध्वज थापाज्यू। अब यस पछाडि सुभाष सिंह थापाज्यूलाई आफ्नो प्रस्तुतिका लागि म अनुरोध गर्दछु। सुभाष सिंह थापा, हजुर।
उहाँ चाहिँ घरबाट रेडी भएर आएको जस्तै म त हिजो अस्तिदेखि नै रेडी थिएँ। मामाले शनिबार कल गरिसकेपछि मैले म को हुँ भनेर अहिले बोल्न चाहिनँ, किनभने मैले म को हुँ नै लेखेको छु। मेरो कविताको शीर्षक म को हुँ। म डाक्टर होइन, म इन्जिनियर पनि होइन, म पाइलट होइन, म सरकारी कर्मचारी पनि होइन, म सुभाष हुँ। म सुभाष हुँ, डाक्टर, इन्जिनियर, पाइलट अनि सरकारी कर्मचारी बनाउने शिक्षक हुँ। म सुभाष हुँ, डाक्टर, इन्जिनियर, पाइलट अनि सरकारी कर्मचारी बनाउने एक शिक्षक हुँ। अब सुन्नुहोस् इन्जिनियर पुराण। 2064 सालको मेरो पहिलो विद्यार्थी, मेरो जेठो छोरा आकाश पौडेललाई सम्झन चाहन्छु। बाबु तिमी के बन्न चाहन्छौ भनेर सोद्धा म इन्जिनियर बन्न चाहन्छु सर भनेको थियो। बाबु तिमी इन्जिनियर नबन भन्दा ऊ झस्याङ्ग भएर डराएको थियो। तिमी इमान्दार इन्जिनियर बन भन्दा मुसुक्क हाँसेर मुस्कुराएको थियो। उसले भ्रष्टाचार नगर्न के गर्नुपर्छ सर भनेर सोद्धा मैले भ्रष्टाचार नगर्न भ्रष्टाचारीलाई धोका दिनुपर्छ भनेको थिएँ। मैले भ्रष्टाचार नगर्न भ्रष्टाचारीलाई धोका दिनुपर्छ भनेको थिएँ। मैले भनेको थिएँ बाबु ठेकेदारले घुस खुवाउँदा ठेकेदारलाई धोका दिनु, कमसल बालुवा रोडा सिमेन्ट हाल भन्दा हाल भन्ने धोकेबाजलाई धोका दिनु। तिमीले त पढेको शिक्षा र आमाबाको संस्कारलाई पछ्याउनुपर्छ। तिमीले इँटा बालुवा माटोको मात्र होइन, माया प्रेम मान सम्मान इज्जतले भरिएको घर बनाउनुपर्छ। भुइँचालो आउँदा घर हल्लिए पनि मन नहल्लिने घर बनाउनुपर्छ। बाढीले घर डुबाए पनि परिवारको हिम्मतले ओभाउने घर बन्नुपर्छ। बाबु, इमान्दार बन्न छक्का पन्जामा दीपक राज गिरीले दुःख पाएको जस्तो दुःख पाइन्छ, तर केही दिन पर्ख सबैको स्याबासी पाइन्छ। अनि तिमी गर्वले म सुभाष सरको विद्यार्थी हुँ भन्नु, म घमण्ड गरेर तिम्रो शिक्षक हुँ भनुला। अब पाइलट पुराण। त्यसै गरी 2067 सालमा मेरो विद्यार्थी आकाश सफर कोइरालालाई सम्झिन चाहेँ। बाबु तिमी के बन्छौ भनेर सोद्धा उसले पनि म पाइलट बन्छु भनेर जवाफ दियो। तिमी पाइलट नबन भने। ऊ झस्याङ्ग भएर डरायो। तिमी राम्रो पाइलट बन्नुपर्छ भन्दा ऊ खुसी भएर मुस्कुरायो। अनि उसले पनि सोध्यो, सर भ्रष्टाचार नगर्न के गर्नुपर्छ भनेर सोद्धा भ्रष्टाचार नगर्न भ्रष्टाचारीलाई नै धोका दिनुपर्छ। मैले भनेको थिएँ, बाबु तिमीले माथि आकाशमा हवाई जहाज उडाउँदा तल हेरेर जमिनमा गुड्ने गाडीलाई कहिल्यै नहेर्नु, किनकि एयरपोर्टबाट तिमीले हवाई जहाज उडाए पनि घरबाट एयरपोर्टसम्म तिमीलाई पुर्याउने त्यही गाडी हो भनेको थिएँ। बाबु जुन प्लेनबाट बिछोड बोकेर उठ्छौ त्यही प्लेनमा फेरि मिलन बोकेर उड्नु, जुन प्लेनमा आमाको काख रित्याएर उठ्छौ त्यही प्लेनमा आमाको काख फर्काउनु। मलाई डर छ पर्खिरहेकी ती आमाको, मलाई डर छ पर्खिरहेकी ती आमाको छोरो आउनुभन्दा अगाडि कतै काल आउँछ कि भनेर। बाबु जुन प्लेनमा हजारौँ सपना बोकेर उठ्छौ त्यही प्लेनमा छोरीको लागि चक्लेट, छोराको लागि खेलाउना अनि श्रीमतीको सिन्दुर बोकेर उड्नु। जुन प्लेनबाट लाखौँ युवाहरू खाडी पुर्याउँछौ त्यही प्लेनमा ऋण तिर्ने पैसा बोकेर उड्नु। विकास गर्न हिँडेको युवालाई बाकसमा हालेर नफर्काउनु। बाबु विकास गर्न हिँडेको युवालाई बाकसमा हालेर नफर्काउनु। इमान्दार बन्न छक्का पन्जामा दीपक राज गिरीले पाएको जस्तै दुःख पाइन्छ, धैर्य गर्नु बाबु, एक दिन सबैको स्याबासी खाइन्छ। अनि तिमीले गर्व गरेर म सुभाष सरको विद्यार्थी हुँ भन्नु, म घमण्ड गरेर तिम्रो शिक्षक हुँ भन्नुला। अन्तिम पुराण डाक्टर पुराण। त्यसै गरी पोहोर साल 2080 सालकी मेरी दृष्टि दुलाल भन्ने विद्यार्थीलाई सम्झन चाहेँ। नानु तिमी के बन्छौ भनेर सोद्धा म डाक्टर बन्न चाहन्छु भनेको थिएँ। मैले तिमी डाक्टर नबन भन्दा ऊ झस्याङ्ग भएर डराएकी थिए। तिमी राम्रो डाक्टर बन्नुपर्छ भन्दा फेरि खुसी भएर मुस्कुराएकी थिइन्। उनले भ्रष्टाचार नगर्न के गर्नुपर्छ सर भनेर सोधिन्। मैले भ्रष्टाचार नगर्न भ्रष्टाचारीलाई नै धोका दिनुपर्छ भनेको थिएँ। मैले भनेको थिएँ, नानु तिमीसँग उपचार गर्न बिरामी आउँदा मिठो बोलेर उसको समस्यालाई सानो बनाइदिनु है, चिन्ता नगर्नु म छँदैछु नि भनेर ठुक्क बनाइदिनु है। पाँडे पुराण हाम्रो मामा कता होइसिन्छ, पाँडे पुराण किताब खोलेर चुट्किला सुनाइदिनु है, उसलाई एकपल्ट हँसाइदिनु है, उसको लागि तिमी डाक्टर मात्र होइन हौसला अनि दिगो उपचार बनिदिनु है। नानु सन्तान प्राप्तिको लागि आएका दम्पतिलाई सन्तानको महत्त्व बुझाइदिनु है, पैसा आउँछ भनेर नर्मल डेलिभरीलाई पनि जटिल नबनाइदिनु है, सिजरिङ केस हो भनेर अपरेसन नगराइदिनु है। नानु साधारण उपचार गर्न आएकालाई भर्ना नगराइदिनु है, मन्त्रीको मान्छेको तुरुन्त उपचार, गरिब निमुखालाई लामो लाइनमा नउभ्याइदिनु है। नानु दाहिने कानको समस्या लिएर आउँदा देब्रे कान नचिरिदिनु है, हाकिमको आदेश छ भन्दैमा डेट एक्सपायर भएको औषधि नखुवाइदिनु है, डेट एक्सपायर भएको औषधि नखुवाइदिनु है। यसो गर्यौ भने सबैले तिमीलाई जिउँदो भगवान भनेर पुज्नेछन्, तर तिमी साधारण मानिस बनेर मानिसको सेवा गर्नु है। तिमी दृष्टि भएर यो भ्रष्टाचारले भरिएको स्वास्थ्य क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गरिदिनु है। नानु इमान्दार बन्न छक्का पन्जामा दीपक राज गिरीले जस्तो दुःख पाइन्छ, धैर्य गर्नुपर्छ, एक दिन सबैको स्याबासी खाइन्छ। अनि गर्वले तिमी सुभाष सरको विद्यार्थी हुँ भन्नु, म घमण्ड गरेर तिम्रो शिक्षक हुँ भन्नुला। आज आलु पुराणको अवसरमा मैले छोटो प्याराग्राफ लेखेको छु। आलु पुराण। आलु हाम्रो राष्ट्रिय तरकारी हो। आजकल आलुलाई तरकारीमा मात्र होइन, धेरै ठाउँमा प्रयोग गरिन्छ। चटपटीमा उसिनेको आलु, फ्रेन्च फ्राईमा लामो लामो तारेको आलु, टोर्नाडोमा घुम्रिएको आलु, समोसामा मुछिएको आलु, टिकियामा पिसिएको आलु, चिप्समा ताछिएको आलु, पाँडे पुराणमा खोपिएको आलु, जताततै आलु, आलु नै आलु। गाउँमा लुगा लाएर पकाएको आलु, सहरमा नङ्गाएर पकाएको आलु, तेलमा भुटेको आलु, झोलमा डुबेको आलु, स्वाँ स्वाँ गर्ने दमको आलु, 84 व्यञ्जनको आलु, सबै ठाउँमा आलु खाएको राम्रो, तर जाँचमा चाहिँ आलु खाएको नराम्रो। जाँचमा मात्र होइन, सधैँ आलु खाएको पनि नराम्रो। आलु तरकारी तिउनमा सबैसँग मिल्ने, दुई सिटीमा फतक्कै गल्ने। सानो बच्चाहरूलाई आलुले खाना रुचाउन काम गर्छ, तर सबैसँग मिलेको कारण आलुलाई बहुविवाहको मुद्दा चलाउनुपर्छ, 2-4 वर्ष जेलभित्र सडाउनुपर्छ। आलु सबैसँग मिल्ने तरकारीमा आलु सबैसँग मिल्ने तरकारी अनि तिउनमा आलु खाएपछि गाह्रो हुन्छ हाम्रो जीवन जिउनमा। आलुले पेट लगाइदिएर सुगर बढाइदिने, ग्यास्ट्रिक चढाइदिने, ठ्याक्कै नेता जस्तो मुखमा मिठाइदिने, भित्र रित्याइदिने। पेट लागेर आलु खान छोडेको मान्छे म आज आलु पार्टीमा आएको छु। आलुको भात, आलुको दाल, आलुको तरकारी, आलुको अचार, आलुको सलाद, जहाँ पनि आलु नै आलु, हरे तात्यो मेरो तालु। यो आलुतन्त्र देखेर म आज पीडित भएको छु। यो आलुको अन्यलमा झरेको छु, म आलुको अन्यलमा झरेको छु, आलुको भ्रष्टाचारमा परेको छु। तर आलुसँग रिस छैन मेरो, किनकि आलुकै कारण मामा घरमा आइन्छ, आलु नखाए पनि हाँस्न पाइन्छ, हाँसेपछि बाँच्न पाइन्छ, बाँचेपछि रामकुमार पाँडेको आलु पार्टीको प्रथा काँधमा बोकिन्छ। म बाँचेपछि रामकुमार पाँडेको आलु पार्टीको प्रथा काँधमा बोकिन्छ। हरेक साल आलु पार्टी गरिन्छ, आफू पनि हाँसिन्छ, अरूलाई पनि हँसाइन्छ, आफू पनि हाँसिन्छ, अरूलाई पनि हँसाइन्छ। धन्यवाद।
धन्यवाद। जय आलु। उहाँको कविता वाचन गरिरहँदाखेरि कतिलाई सम्झना होला साहित्य क्षेत्रमा मोहन कोइरालाज्यूको कविताको याद आयो। कसै कसैले चाहिँ आज मोहन कोइरालाको प्रस्तुति छ भन्दाखेरि भो म जान भ्याउँदिनँ भनेको पनि सुनेको थिएँ, किनभने अब लगभग मोहन कोइरालाज्यूको कविता वाचन गर्दाखेरि लाग्थ्यो, निकै निकै लामै लाग्थ्यो, 8-10 पेजकै हुन्थ्यो। आज ठ्याक्कै त्यही याद आयो, स्वर्गीय मोहन कोइरालाको याद आयो। रमाइलो भयो। अब यस पछाडि दिव्य गिरीज्यू उपस्थित हुनुहुन्न, नर्मनाथ मैटेलज्यू फितकौली। अब हामी यो प्रस्तुतिलाई अगाडि बढाउँदैछौँ। दिव्य गिरीजी त हुनुहुन्न है? हुनुहुन्न। अब जितुजीको आगमन भएको छैन, दमनजीलाई हामीले स्वागत गऱ्यौँ। दमनलाई एउटा सम्मानको कार्यक्रम पनि छ, त्यो सँगसँगै उहाँलाई केही कुराहरू राखिदिनका लागि म अनुरोध गर्दछु। उहाँलाई यो आजको सबैभन्दा ठुलो आलुको फक्लेटोमा बनाइएको माला लगाइदिएर सम्मान गर्ने कार्यक्रम छ, त्यसैले उहाँलाई यो आलु सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु जितुजीलाई। आलु हजुर जितुजी, केही छ अब यो सम्मान पाएपछि भन्नुपर्ने कुरो?
अनि यस्तो महँगो चिज पाउनु ठुलो सङ्घर्ष गरेर पाएको चिज, त्यहाँमाथि हाम्रो रामकुमार पाँडे जस्तो एउटा विद्वान व्यक्तित्वको हातबाट यो पाउनु भनेको मेरो यो अर्को जुनी अर्को जुनी पनि पाइँदैन, त्यो त्यति ठुलो महान हिरा जस्तो लाग्छ मलाई आज। सबैजनाहरूलाई धेरै धेरै नमस्कार, उपस्थित विद्वान व्यक्तित्व साथीहरू सबैलाई धेरै धेरै ह्याप्पी दीपावली। र हजुरको त म फेरि फ्यान, त्यो हजुरले बोलेका कुराहरू म एकदम त्यो सामाजिक सञ्जालमा जुन आइरहेको छ नि, कस्तो अब उहाँ खतरा के त्यो कुरै नगरौँ। वास्तवमा राष्ट्र तपाईँहरूले चलाउनु पर्ने, चोरै चोर छन्, चोरै चोर मुर्दाबाद, सज्जन जिन्दाबाद, जय आलुपार्टी।
जय आलुपार्टी, जय आलुपार्टी। ल दमनजीलाई धेरै धेरै धन्यवाद। गोपाल नेपालजी पनि आउनु भएको छैन। अब वासुदेव गुरागाईज्यूलाई म प्रस्तुतिका लागि अनुरोध गर्दछु।
धन्यवाद शिरोमणिजी। अब मेरो साधारण कविता छ, अरूको जस्तो त्यो लागु औषध हालेको कविता छैन। अरूकोमा चाहिँ धेरै जसोकोमा लागु औषध हालेको छ क्या, हाम्रो प्रमुख ज्यू बेला बेला निदा झुप्प झुप्प गरेको अरे। मेरो चाहिँ त्यस्तो छैन, साधारण छ। सत्ता र जनता, पिँडालु पण्डित। सत्ता आनन्ददायी निन्द्राको फ्वाँ फ्वाँमा छ, जनता सन्त्रस्त तन्द्राको स्वाँ स्वाँमा छन्। सत्ता सुगन्धित हड्डीको खोजीमा छ, जनता बिना रोजी छाडीको सिटामोलको पर्खाइमा छन्। सत्ता 97 डिग्रीको मन्द तातोमा लेटेको छ, जनता 103 को हनहनीमा छटपटिएका छन्। सत्ता केही गर्न सक्दैन ती हनहनिएकालाई, मात्र त्यसको अपयस कुनै लामखुट्टे वा भाइरसलाई दिएर सर्लक्क पन्छिन्छ। सत्ता हेर्नका लागि आहा भएको छ, नपाउनेका लागि डाहा भएको छ। सत्ताका लागि लालायित प्रत्येक दल र व्यक्तिसँग 12-27 गफका
जाउँ जाउँ बोलिरहनु।
सत्ता हेर्नका लागि आहा भएको छ, नपाउनेका लागि डाहा भएको छ। सत्ताका लागि लालायित प्रत्येक दल र व्यक्तिसँग 12-27 गफका रित्ता भारी छन्। सत्तामा नपुगुन्जेल तिनै 12-27का रित्ता भारी बोकेर हामी यहाँ छौँ भन्दै सडक रन्काउँछन्। मन अमिल्याउने गरी बस्तीको व्याकरण बिगार्छन्, आपसमा लडाउँछन् र तिनै बस्तीका भात भान्साका परिकारमा अलिकति घिउ वा त्यस्तै केही थप्न लगाएर सपासप खान्छन् र बदलामा तिनैलाई अविस्मरणीय यातना चखाउँदै लखेट्छन् अनिश्चित गन्तव्यतिर 12-27 गफका तिनै रित्ता भारी बोकाएर। यतिमै सीमित छैनन् उनीहरू, किनकि बस्तीको भोजनले मात्र बाँच्छन् उनीहरू, किनकि बस्तीको भोजनले मात्र बाँच्छन् उनीहरू, मोटाउँदैनन्। उनलाई जनतालाई जस्तो जेन तेन बाँच्नु मात्र होइन, आफू र आफ्नालाई मोटाउनु पनि छ। र त हर हमेसा जनताकै उपयोगमा तिनलाई खान त परै जाओस्, ढुक्कसँग सुत्न समेत नदिएर सत्ताको स्वर्ग जाने सुरुङ खनाउन थाल्छन्। तर आफूहरू भने जनबस्तीकै तातोमा मस्तले निदाउँछन् र बिउजँदा जनपहुँच नहुने गरी सत्ताको शिखरमा उभिन पुग्छन्। र यतिखेरै जनता चाहिँ तिनलाई छोइएला भन्ने डरले टाढै बसेर ऊ त्यहाँ छ हाम्रो सत्ता, ऊ त्यहाँ छ हाम्रो सरकार भन्दै बस्तीभरि बिरबलका झैँ कहिल्यै नपाक्ने खिचडी पकाउँछन् र मैलो श्वास प्रश्वासमा लट्ठीको आड लिएर भगवान भरोसा भन्दै उजाड बस्ती र सडक गल्लीका कुना काप्चामा आफूलाई ठिङ्ग उभ्याइरहन्छन्। हो, सडक गल्लीका कुना काप्चामा आफूलाई ठिङ्ग उभ्याइरहन्छन्। धन्यवाद।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दाजुलाई। वासुदेव कुराकानीबाट प्रस्तुति रह्यो। अब नरनाथ लुइटेलज्यू पक्कै आउनु भएको छैन होला, त्यसैले अब म अगाडि बढ्दैछु। अब हामीसँग 3-4 वटा मात्रै प्रस्तुति छ, धेरै छैन।
तिम्रो पनि कान्छा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कान्छा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोटा, ए राम्ररी हेर न छैन केमा खोटा।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केमा खोटा, ए राम्ररी हेर न छैन केमा खोटा।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ न आँखामा, पोखे मैले गीतैको भाकैमा।
ऋतु कणेलजीको गीतको प्रस्तुति रहेको छ र यस पछाडि हेमजीको छोटो अब व्यङ्ग्यात्मक के के मिसिएका अभिव्यक्ति, त्यस पछाडि किरण दाईको छोटो अभिव्यक्ति, अनि यो हुन्छ दाईलाई मैले तयारी गर्नलाई। अनि यही बिचमा आलुको परिकारहरू यहाँ व्यक्तिहरू गनेर त्यही अनुसारको अब ठिक पार्दै गर्दा ठिक हुन्छ होला। हामी अन्तिम अन्तिम तर्फ पुगिसक्यौँ, त्यति भनेपछि अब यो व्यवस्थापन हुन्छ।
सबैमा जय आलु। र मैले चाहिँ मेरै शब्द सङ्गीत र स्वरमा रहेको एउटा तिहारको गीत गाउँछु, सबैजनाले चाहिँ साथ दिनुहोला। र त्यो गाउनुभन्दा अगाडि चाहिँ आज आलुपार्टी भएको भएर चाहिँ म कवि त होइन, सानो मलाई चाहिँ कोरेर ल्याएको थिएँ भन्न मन लाग्यो, सबैले मिलाएर सुनिदिनु होला। आलु तिमी कति मायालु, आलु तिमी कति मायालु, स्वाद लिली खान्छन् तिमीलाई सानादेखि माथिका ठुला ठालु। जेमा पनि मिल्न सक्ने कति राम्रो तिम्रो बानी, बानी तिम्रो, जेमा पनि मिल्न सक्ने कति राम्रो बानी तिम्रो, तिमी यति मिठो छौ कि खाँदा खाँदा पुटुक्क भुँडी बाहिर निस्कन्छ हाम्रो। आलु तिमी कति मायालु, तिमी एक तर तिम्रो नाम अनेक, तिमी एक तर तिम्रो नाम अनेक, मुस्ताङे आलु, जिरा आलु, आलु साँधेको, आलु चप, आलु दम, ओहो आलु तिमी त केहीमा छैनौ त कम। आलु तिमी कति मायालु, तिमी यस्तो सेलिब्रेटी हौ आलु, तिमीलाई नचिन्ने कोही छैनन्। तिमी आकार फेरि फेरि जता पनि मिल्न सक्छौ, कस्तो राम्रो बानी तिम्रो, तिमीलाई पाएपछि खुसी हुन्छ मन हाम्रो। आलु तिमी कति मायालु। Thank you. र मैले चाहिँ यहाँ भट्टाउँदाखेरि हजुरहरूले चाहिँ जय आलु आलु भन्नु होला है। झिलिमिली झिलिमिली तिहारको रमाइलो, झिलिमिली झिलिमिली तिहारको रमाइलो, सयपत्री फुल फुलेर होला कि, फुलमाथि भमरा डुलेर होला कि, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन। झिलिमिली झिलिमिली तिहारको रमाइलो, झिलिमिली झिलिमिली तिहारको रमाइलो, सेलरोटी तातो पाकेर होला कि, मायाले खान डाकेर होला कि, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन, आहै भन भन भाइ हो, आहै जोडले भन, आहै आलु खान पाइन्छ, आहै राम्ररी भन। म चाहिँ एउटा मात्रै टुक्का भन्छु, समय छैन त्यसलाई। झिलिमिली झिलिमिली तिहारको रमाइलो, झिलिमिली झिलिमिली तिहारको रमाइलो, सप्तरङ्गी टिका लाएर होला कि, दाजुभाइको आशिष पाएर होला कि, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वर मिलाइकन, आहै भन न भन। धन्यवाद।
यति राम्रो प्रस्तुति दिनुभयो, एकदम कर्णप्रिय आवाजमा। यताबाट फोटो खिच्न पाइएन, कपालले छेकेर अगाडि गएर खिचेँ क्या, त्यति राम्रो प्रस्तुति दिनुभयो। र उहाँको यो प्रस्तुतिलाई कदर गर्दै आलुको नौगेडी, अब सुनको नौगेडी त दिन सकिँदैन, आलुको नौगेडी उपहार दिने कार्यक्रम छ।
कस्तो आउँछ है।
म सरलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। काटेर ठिक्क पारेछ अलिकति सबै। ल, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ नौगेडी।
नसुके हुन्छ नगरी।
अब यस पछाडि सुरेश कुमार भट्टज्यूबाट छोटो प्रस्तुति छ।
सम्पूर्ण आलु प्रेमी, हास्य प्रेमी र विशेष गरेर आदरणीय दाजु रामकुमार, साथै भरत जङ्गम दाई लगायत सम्पूर्ण व्यङ्ग्य हास्य व्यङ्ग्यकारको अगाडि म हास्य व्यङ्ग्यकार होइन, हल्का फुल्का यसो कतै चाहिँ छेडखानी हान्न चाहिँ बाँकी राख्ने पनि होइन। त्यसैले म अलि क्षुद्रै प्रस्तुति छु, त्यसैले म यहाँ प्रस्तुत गर्न गइरहेको छु। म हुँ क्षुद्र प्रसाद। हजुर हो, म क्षुद्र प्रसाद। ए हजुर सुन्नुहोस्, मेरो नाम क्षुद्र प्रसाद, चिन्नु हो? हजुर हो, मेरो नाम क्षुद्र प्रसाद, लेख्नु होला, किनकि म क्षुद्र छु, अति क्षुद्र छु। जे देख्छु त्यही बोल्छु, जे देख्छु त्यही बोल्छु, जे हो त्यही लेख्छु, किनकि म क्षुद्र छु। कसैको लोलो पोतो, कसैको लोलो पोतो पटक्कै सहन सक्दिनँ, त्यसैले पच्कारिहाल्छु, कसैलाई बाँकी राख्दिनँ। गलतलाई गलत, सहीलाई सही, निउरिन्न धनुष टङ्कार भई। त्यसैले मेरा आफ्ना नबिराना, मकै मकै सबै एकै, मेरा बाउलाई होस् कि छोरालाई होस्, मुलुकका किर्ना र तिनका बेर्नाको त कुरै नगरौँ, म खोइरै खन्छु। नेपालको राजनीति फटाएको खेल भन्छु, राजनीति र हिंसा एक अर्काको पूरक भन्नेलाई चितुवा भन्छु। मसारी मसारी हँसाई हँसाई रुवाउने मसाज बाजलाई हुँडार भन्छु। मसारी मसारी हँसाई हँसाई रुवाउने मसाज बाजलाई हुँडार भन्छु। हो त्यसैले त मलाई भन्छन् क्षुद्र प्रसाद। हो म क्षुद्र प्रसाद, क्षुद्र प्रसाद नै हुँ। म अचाडु छु, म अचाडु छु, म ज्यालामा नमिलेको अदेलिया कोक्लेटो, समाउँदाको चिप्लो उचाल्दाको गरौँ, लेउ लाएको ढुङ्गो भनौँ कि काम न काजको झगडिया बुङ्गो भनौँ। म क्षुद्र प्रसाद, हजुर हो, म क्षुद्र प्रसाद। म नराम्रालाई नराम्रै भन्छु, राम्रालाई राम्रै भन्छु। यो आफ्नो यो बिरानो भन्दिनँ, यो आफ्नो यो बिरानो भन्दिनँ, किनकि म क्षुद्र प्रसाद हुँ। आफ्ना जति राम्रा अन्यत्री जति नराम्रा म भन्दिनँ, भन्दै भन्दिनँ, किनभने म क्षुद्र प्रसाद हुँ। प्रजातन्त्रको नाममा व्यक्तितन्त्र चलाउने, समानताको नाममा नवसामन्तवाद परिवारवाद चलाउने, बहुलवाद जनताको वाद भनेर भन्ने एकल हैकमवाद चलाउने, खुजुरा टुक्कामा लट्ठ्याउने हुँडारवाद होस् वा चितुवा चिथरवाद चलाउने कुनै पनिको न्वारन वर्तुन गर्छु, कुनै पनिको न्वारन वर्तुन गर्छु। त्यसैले म हुँ क्षुद्र प्रसाद। हो म नक्कली होइन, सक्कली क्षुद्र प्रसाद, किनकि म हुँ क्षुद्र प्रसाद, मेरो चिनारी हो क्षुद्र प्रसाद, असली क्षुद्र प्रसाद। म सम्मानको काम्लो होइन हजुर, म सम्मानको काम्लो होइन हजुर। जाडामा बाल्ने दाउरा हुँ भक्केम्लो, जाडामा बाल्ने दाउरा हुँ भक्केम्लो। तातो ताप दिने मात्र होइन, पड्किएपछि कसलाई पोल्ने कसलाई नपोल्ने, न आफ्नो न अर्को, किनकि म हुँ क्षुद्र प्रसाद सबैको, म हुँ क्षुद्र प्रसाद सबैको, मेरो चिनारी नै हो क्षुद्र प्रसाद। क्षुद्र प्रसाद असली क्षुद्र प्रसाद, म हुँ क्षुद्र प्रसाद। ए हजुर म हुँ क्षुद्र प्रसाद। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। म यो समयलाई सदुपयोग गर्दै केही कविताको लागि भन्नुभएको छ, तर तपाईँ लिँदै गर्नु, किनभने यही मौकामा दाई खाली हुनुहुन्छ, उहाँको मन्तव्य म प्रकट गर्न लागिहाल्छु। किरण दाईलाई म मन्तव्यको लागि अनुरोध गर्दछु र किरण दाई अगाडि आएको मौकामा चाहिँ हाम्रो यो के अरे अभियान साहित्यिक समाजले चाहिँ एउटा स्मारिका निकालेको रहेछ र आजै मात्रै सार्वजनिक गर्न खोजिरहनु भएको छ। प्रधान सम्पादक हाम्रो घनश्यामजी उहाँले इच्छा गर्नुभएको रहेछ। किरण दाई अनि हाम्रो प्रमुख अतिथिज्यू भरत जङ्गम दाजु अनि त्यस पछाडि आदरणीय रामकुमार पाँडेज्यूको हातबाट चाहिँ सार्वजनिक गरिदिनु हुन भनेर भन्नुभएको रहेछ। त्यसैले म उहाँलाई अनुरोध गर्दछु, प्लिज तिनैजना व्यक्तित्वहरू अगाडि आइदिनु होला। यसको प्रधान सम्पादक चाहिँ घनश्यामजी नै हुनुहुन्छ। दाइ त्यति एउटा किताब सार्वजनिक गरिदिएपछि अनि हजुर अभिव्यक्ति दिनु होला। सरोज हजुर, अब यो पुस्तक देखाएर यसलाई सार्वजनिक गरौँ र यो उहाँले वितरण पनि गर्नुहुनेछ। ल, बधाई छ घनश्यामजी, उहाँले यस्तो अवस्थामा पनि यो पुस्तकको सम्पादन गरेर तयारी गर्नुभयो र घनश्यामजीको यो एकदम साहसप्रति उहाँलाई हार्दिक धन्यवाद, बधाई, शुभकामना। अब म दाईलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
ल बधाई छ बाबु दाइ।
हस्
अब यो के हामीलाई हो कि तिमी के हो? ल बाबु ल।
दाईले परिकारै नखाइकन बसिरहनु भएको छ, प्लिज।
यो किताब पढिसकेपछि मात्रै लास्टमा धन्यवाद दिनु लाउनु भएको बसी बसी पढेको छैन, अझै धन्यवाद होइन। के लेखेको छ, न इङ्ग्लिसमा छ न चाइनिजमा छ। सर्वप्रथम आज यो मलाई हाम्रो हास्य विधाहरूको एउटा मन्दिर पशुपतिनाथ जस्तो लाग्छ मलाई। हाम्रो यो पाँडेकाजीको निवासमा आलु पार्टीमा उपस्थित हुनुहुने सम्पूर्ण अति आदरणीय पूजनीय ढोगनीहरूमा मेरो दीपावलीको पनि शुभकामना, छठ पर्वको पनि शुभकामना। अब यो भिन्तुनाको मात्रै किन नदिनु, भिन्तुनाको पनि शुभकामना। सबैले मुख चलाइरहनु भएको छ, कान चाहिँ मलाई दिनुहोस्, मुख चाहिँ आफ्नो उसमा दिनुहोला। म मेरो अत्यन्तै आदरणीय हाम्रो रामकुमार दाई देखौँ, मेरो आदर्श हो, मलाई हास्य विधामा लाग्नको लागि मेरो प्रेरणा हो, मेरो मुहान हो, मेरो सर्वस्व हो। अब दाई हुनुहुन्छ र यो अहिले हास्य घर बनाउने भन्ने कुरा आउँछ। विगत हामी 4-5 वर्षदेखि यसमा कसरी जाने, कसरी गर्ने, के गर्ने भन्ने कुरामा हामी अगाडि रहेका छौँ। मैले चाहिँ प्राय गरी मदन कृष्ण हरिवंशको महघर बनाउने कि भनेर मैले मेरो आफ्नो अलिकति केही पनि म दान गर्छु भनेर सरकारसँग अब हाम्रो यो चलन चाहिँ के छ भने स्वर्गीयवास भइसकेपछि चाहिँ उसको नाममा अक्षयकोष खोल्ने, यो गर्ने, त्यो गर्ने भन्ने कुरा भएको थियो। र मैले हाम्रो ललितपुर जिल्लाको चिरिबाबु महर्जन, उहाँ मलाई मेरो व्यक्तिगत मेरो विचारमा चाहिँ म उहाँलाई बोल्ने भगवान् भन्छु। 5-7 जना मेरो नजरमा बोल्ने भगवान् छन्, त्यो मध्ये एउटा चिरिबाबु महर्जन पनि पर्नुहुन्छ। उहाँलाई प्रस्ताव राखिसकेपछि चाहिँ म ट्राई गर्छु भनेर भन्नुभयो। यो हाँस्ने घरको लागि धेरै कुरा अगाडि बढिरहेछ। अब त्यही हो, अब उहाँले मात्रै दिन सक्नुहुन्न, यो मन्त्री मण्डलबाट, मन्त्री क्याबिनेटबाट पास गर्नुपर्छ खाली जग्गाको लागि। त्यसले गर्दाखेरि यदि त्यो खाली जग्गा प्राप्त भयो भने हाम्रो भाइ र हामी चाहिँ धेरै पटक यो विषयमा चाहिँ अगाडि बढिसकेका छौँ। माथि यो घरमा धेरै पटक मिटिङ बसिसकेका छौँ। अस्ति एक दुईवटा मिटिङमा चाहिँ म उपस्थित हुन सकिनँ, त्यो बेला म बाहिर गएको थिएँ। तैपनि अब यसलाई पछिल्लो समयमा दिलो ज्यान लाएर अगाडि बढ्नेमा म मेरो पाइलाहरू पछाडि फर्किँदैन, अगाडि नै बढ्छ भन्ने यो जानकारी गराउन चाहन्छु। भने अर्को, अब धेरै लामो समय नलिउँ, मेरो कविता चाहिँ अलिकति लामो छ है चाहिँ प्लिज माइन्ड नगर्नु होला, किनकि तपाईँहरू अब खाँदै हुनुहुन्छ होइन, खान लागेको बेला त्यो करिब करिब अलि लामै छ, समय पनि लामै लगाएको छु मैले यसलाई, लगभग 7-8 दिन जति नै लगाएको छ। हातमा ठेला पनि आएको छ, अलिकति लामो कविता छ। त्यो कवितालाई झन्झट नमानिकन सुनिदिनु हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो कविताको शीर्षक छ कसम खानेले छोड्दै छोड्दैन, कसम खानेले छोड्दै छोड्दैन, कसम खानेले छोड्दै छोड्दैन, बरु चुरोट खानेले फिल्टर छोड्छ, रक्सी खानेले बोतल छोड्छ, मासु खानेले हड्डी छोड्छ। धन्यवाद।
सकिगयो, गजब, धेरै धेरै धन्यवाद दाइलाई। अब आलुका परिकारहरूले स्वागत गरौँ दाइलाई। अब धमाधम सबैजना खाइरहनु भएको छ। हेम सुवेदजीले लगभग सक्नुभयो। अजयजी प्लिज अगाडि आइदिनु अनुरोध। मनोजजी रेडी? हस्, मनोजजी र अजयजीको प्रस्तुति पछाडि हेमजीले आफ्नो कुरा राखेर अनि अब लगभग हामी समापनमै गइहाल्छौँ। प्रमुख अतिथिज्यूले आफ्नो प्रस्तुति दिनुहुन्छ, रिजल्ट सार्वजनिक हुन्छ, सकियो कार्यक्रम। अजय अधिकारी सुशीलजी,
स्टेजमा मात्रै। नमस्कार। यहाँ नआइकन त राम्रो हुँदैन भनेर मात्रै आएको छु आज, अलिकति सन्चो छैन। सबैजनालाई नमस्कार। सानोमा कसैले मलाई सिकाउनु भएको दसैँ तिहारको एउटा गीत याद आयो, त्यही गाएर मात्रै म बिदा हुन्छु आज। यो देउसी रमाइलो, यो भैली रमाइलो, यो देउसी रमाइलो, यो भैली रमाइलो, लक्ष्मीको पूजा गर्दा झनै रमाइलो, हो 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 हो। दिदी बहिनी बसिन् होला फुलको माला गाँसी, दाजुभाइलाई टीका लाउँदा दुःख भुल्छिन् हाँसी। यो बेलामा यमराजले गरिदिन्छ माफ, दाजुभाइसँग दिदी, दिदी बहिनीसँग दाजुभाइले टीका थाप। यो देउसी रमाइलो, यो भैली रमाइलो, यो देउसी रमाइलो, यो भैली रमाइलो। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद अजयजी। उहाँका प्रस्तुतिहरू हामीले कहिलेकाहीँ युट्युबतिर कता कता पनि हेरिराखेका हुन्छौँ। र अब धेरै अगाडि रेडियोमा एकदमै सुनिएको आवाज हो, हास्यव्यङ्ग्य कार्यक्रम चलाउनुहुन्थ्यो हाम्रो मनोजजी। अहिले त अब धेरै सामाजिक अभियानमा पनि क्रियाशील हुनुहुन्छ। जिरो our भन्दै उहाँले बोलेका शब्दहरू हामी सुनिरहेका हुन्थ्यौँ। त्यसैले मनोजजीलाई म आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु।
जय आलु। पाडे सरकारको दरबारमा हाजिर सबैजनालाई फेरि पनि मेरो तर्फबाट हार्दिक नमन। यो तिहारको आलु उपहार र आलु उपहारमा पनि अझ विशेष आलु आजका हाम्रा आलु सरकारका आलुहरूलाई हामीले कप्पा कप खाँदैछौँ। यो आलुलाई हामीले अघि धेरै आलुहरूबाट आलु पनि सुनिसकेका छौँ, त्यसैले यो आलुलाई मैले धेरै आलुमा आलु तन्काउन चाहन्न। अब चाहिँ हामी आज यो दरबारको भोजमा सबैजना भोजमा मस्त हुनुभएकोमा हामी त्यसमै एउटा नयाँ आयाम खोज्नलाई, जसले अघि भनिसक्नुभयो म अब छोड्दिनँ भनेर किरण दाईले, दाई तपाईँले नछोड्ने मात्र होइन, हामी तपाईँलाई छोड्नै दिँदैनौँ। र अर्को कुरो, हामी यसमा पछाडि लागि नै रहन्छौँ। आलु सरकारको यो हाँस्ने घरलाई मूर्त रूप दिनका लागि हामी धेरै वर्षदेखि यसरी अगाडि बढी नै रहेका छौँ र अब चाहिँ मूर्त रूप हुने हामीले जुन सुन्यौँ त्यसको लागि सबैलाई बधाई छ। व्यङ्ग्यात्मक कविताका लहरहरू यहाँ आए, सबैजनाका मुखारबिन्दबाट यी कुराहरू सुनिए। राजनीति, लाजनीति, अब ढाकछोप नीति, यो सबै कुराहरूमा हामी एकदमै वाक्क दिक्क प्याक्क ब्याक्क भएको भएर होला सायद अब यो राजनीतिकै कुराहरू बढी आइरहेको छ। र राजनीतिकै कुरामा हाँस्न र हँसाउन कहिले पनि छोड्नुहुन्न। यो जीवनमा हाँसो नभए के नै रहला, गफ गरेरै दिन बित्छ, के कुरा सुहाउला, जिन्दगी मजाकमै बिताउन सिकौँ, हाँस्न र हँसाउन कहिल्यै नछोडौँ भन्ने यो अभिव्यक्तिसँगै म आफ्नो व्यङ्ग्यात्मक कविता नेपाली राजनीति भनेर यसलाई अझ प्रष्ट पार्दा मलाई ठिकै लाग्यो। नेता नै नेता छन् यो देशमा भरिपूर्ण, आफ्नो मात्र सोच्ने जनताको सुनिँदैन हर्षपूर्ण। भाषणमा बग्छन् नदी झैँ मिठा कुरा, कामको नाममा चाहिँ सबै कुरा ढाकछोप पुरा। जनताले हेरिरहे लौ न यिनको चाल, बढाउँछन् कर तर सेवा दिने हलाल। फुटेर बनाउँछन् पार्टी, हात मिलाउँछन् फेरि, कुर्सीको मोहमा छन् हिजोकै बैरी नै बैरी। निर्वाचन आयो भने गर्छन् बाचा वर्षा, यो पटक 84 छ नि त, यो पटक विकासको गर्छौँ हामी वर्षा, उनीहरूको यो बाचा। तर जितेपछि कुर्सीमा टाँसिएर बस्छन्, बिर्सन्छन् ती गफ र जनताका पसिना। यो सबैको मर्ममा लागेको कुरा। अनेकौं योजनाको नाममा बजेट घुसाउने, तर विकासको काम त कहिल्यै नसार्ने। पुल त बनाउने वर्षामा बगाउने, चिनो त भूकम्पमै रमाउने। कहिले कोशी कहिले मेलम्चीको नारा बनाउँछन् योजना, काममा सर्छन् बखेडा। तर अखबार पढ्दा त लाग्छ सबै मेटिएला, तर यथार्थ चाहिँ उही बाँसुरीको कथा। जनताको आँखा खोलेर अब बुझौँ है, राजनीतिले त गर्याछ सबैलाई डङ्गाई। यथार्थ देखेर हाँसो लाग्छ, आँसु रोक्न नसकी ए साथी, राजनीति बन्यो अब चढ्ने सिँढी मात्र। गरेर पनि के गर्नु, बुझ्दै नबुझेको कुरा। यो देश चल्छ तर उही पुरानै ढाँचामा। त्यसैले नेता त हँसाउन माहिर छन् पक्कै, तर जनतालाई हास्य नाटकको पात्र बनाएर। हामी फलफुलको राजनीतिलाई एकपटक जोड्न चाहन्छौँ। राजनीतिमा हाम्रा नेताहरू कति प्रकारका, फलफुल प्रकारका। राजनीतिमा हाम्रो एक फलफुलको बगैँचा, राजनीति हाम्रो एक फलफुलको बगैँचा, जहाँ नेता छन् अनेक फरक फरक साँचाका। स्वाद तिनीहरूको स्वाद फरक, बाहिरी रङ्ग फरक, तर सबैको भित्री चाहिँ गुटबन्दीको जरक। पहेँलो आँप जस्तो नेता, कस्तो त पहेँलो आँप जस्तो नेता, तितो बोल्ने मिठो राम्रो देखिन्छ बाहिर, भित्र भने खस्रो। अब दुई चार गफले मिठोपनको झल्को दिन्छ, तर कुर्सी पाएपछि फेरि चुसिन्छ अनि मोल बढाउँछ। अब केरा जस्ता नेताहरू पातले र पातलै टिप्न सजिलो, त्यो सकिने पनि, तर फेरि भित्र कतै भट्दा छालासहित मिल्ने, समूह बाँधेर चिप्लिन्छन्, मिल्छन् फुसफुस कुराहरू गर्दै, आफ्ना मात्र फाइदा हेर्ने, बाँकी सबै लतार्दै। यी केरा जस्ता नेता, कटहर जस्ता नेता, ठुलो आकारका भद्दा, ठुल्ठुला कुरा गर्ने, भित्र हेऱ्यो भने अलिक विचित्रकै कुरा गर्ने, आफ्ना टुक्राहरू हरेकलाई बाँड्न सिपालु, तिखा काँडा जस्तै, आफैमा एक बलियो दिमागी घनचक्कर भएका, यी चाहिँ कटहर जस्ता नेता। अब अनार जस्ता नेता, अनार जस्ता नेता राम्रा देखिए पनि फुटेका, भित्र ससाना दानाहरू मनसँग नजोडिएका, जति मिले पनि बाहिर भने छर्किन्छन् टुक्राहरू, एक ठाउँमा कसैलाई राख्न सकिन्न, लुछाचुँडको कुरा। अनि अर्का खाले नेता सुन्तला जस्ता नेता, पिलो खोलेर नहेरेसम्म राम्रो देखिन्छ, सँगै खाउँ जस्ता रसिला फल जस्ता खनी खोस्री, तर एकपटक खोलेपछि फरक अनुभव, तितो अनुभव दिन्छ, किनभने सबैको उद्देश्य आफूलाई चिप्ल्याउनु मात्रै हुन्छ। त्यसैले यो सुन्तला जस्ता नेता। फलफुलको यो राजनीति बाहिर सबै चमक, फलफुलको यो राजनीति बाहिर सबै चमक धमक छ, तर भित्र पक्ष हेऱ्यो भने सबै लथालिङ्ग छ। जनता हेर्छन् टाढैबाट यो रङ्गीन बगैँचा, तर खाएको बेला थाहा हुन्छ स्वाद भने तिता, तर खाएको बेला थाहा हुन्छ स्वाद भने तिता। धन्यवाद।
धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिका लागि मनोज आचार्यज्यू। अब धनुषा घलेज्यू आउनु भएको छ। ए हजुर, प्लिज तपाईँको केही प्रस्तुति भए तयारी गर्दै गर्नुहोला। त्यतिन्जेल हेम सुवेदीले आफ्नो अभिव्यक्ति राख्नुहुन्छ, समयको पनि सदुपयोग हुन्छ। अब लगभग हामी निष्कर्षमा आइपुगेका छौँ, त्यसैले तपाईँ नै होला सम्भवतः अन्तिम प्रस्तुति। ए तपाईँको छ, प्लिज।
धन्यवाद। जय आलु। आलुको परिकार मिठो थियो हैन। आज दसैँ सम्झँदा हामी बाढी पहिरोलाई सम्झन्छौँ। अब यो तिहार सम्झिँदा आज फुटबललाई सम्झ्यौँ। हाम्रो फुटबलले विजेता प्राप्त गरोस्, हामी यही कामना गरौँ। हुन त म आज यो आलु पार्टीमा सुन्न आएको थिएँ। 6:30 बजे हेर्न नभुलौँ र मौका पायो भने म त्यहाँ गएर हेर्ने पनि डमर्को कसेको छु। हाम्रो नेपाली टोलीले जितोस्, यही प्रार्थना छ। अनि हाम्रो खुसी चाहिँ, तिहारको खुसी चाहिँ त्यो हुन सकोस्। हुन त म यहाँ प्रस्तुति भन्दा पनि सुन्नै आएको थिएँ, धेरै राम्रो थियो। म सानो प्रस्तुति गरेर जानेछु। अहिले सब यङ जेनेरेसन, अफिसका मान्छेहरू खालि चुरोट, गाँजा जस्ता कुराहरूमा व्यस्त छन्। त्यही सन्दर्भमा लेखिएको यो गीत। चर्को चरेसको सर्को झर्को नमानी तान्छौ, चर्को चरेसको सर्को झर्को नमानी तान्छौ, हाय हाय लहै लहैमा, हाय हाय लहै लहैमा, पङ्गु बनेर हिँड्छौ, हाय हाय लहै लहैमा, पङ्गु बनेर हिँड्छौ, चर्को चरेसको सर्को झर्को नमानी तान्छौ। धन्यवाद।
हस्, धन्यवाद। अब हेम सुवेदी खाँदै हुनुहुन्छ, एकछिन आराम गरेर।
फेरि सिजन निल्न सकिहालिन्छ।
हस्, यो केबाट आउँछ अघिदेखि खिचिरहनु भएको छ, हेम सरले जानकारी पनि गराइदिनुहुन्छ है यो भिडियो।
ए हो,
त्यो हो भने हामी फलो गर्छौँ नि। त्यसै गरी भाइको पनि हामीलाई जानकारी दिनु है, केबाट आउँछ हामी फलो गर्छौँ।
ल धन्यवाद, धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। अब रेडियोमा त मेरो 26 वर्ष भएछ, रेडियो कान्तिपुरबाट सुरुवात गरेको हुँ।
र 20 वर्ष कान्तिपुर रेडियोमै सेवा गरेँ, प्रोग्राम इन्चार्ज भएर, प्रोग्राम म्यानेजर भएर, र अहिले आफ्नै रेडियो खोलेको छु, रेडियो आहा 104.5 मेगाहर्ज। त्यसबाट पनि लाइभ प्रसारण हुन्छ भने अब आजभोलि हेर्ने रेडियो भएको छ, त्यसबाट पनि यो हामीले क्यामेरा ल्याएका छौँ। त्यो हामीले हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्ज अहिले भर्खरै हामीले 1 वर्ष भयो, त्यसबाट यो प्रसारण हुन्छ सबै। हामीले त्यहाँ राख्नेछौँ र यहाँ आउनुभएका व्यक्तिहरूसँग म लिस्ट माग्छु, उहाँहरूलाई पनि सेयर गरिदिन्छु म, उहाँहरूले पनि हेर्नुहोला। र यो अब आफ्नो पाटो भइहाल्यो र धेरै खुसी लाग्यो। अब यस कार्यक्रममा सभाध्यक्षका रूपमा रहनुभएका आदरणीय प्राध्यापक रामकुमार पाण्डेज्यू, अब पाण्डे पुराण भनेर त मेरोमा सिरिजै छ घरमा, उहाँलाई थाहा छैन होला, किनभने हास्य व्यङ्ग्यको कस्तो लाग्यो भन्ने कार्यक्रम मैले करिब करिब 1 दशक चलाएँ रेडियो कान्तिपुरबाट। दिउँसो आउने गर्दथ्यो त्यो, र त्यसलाई म्याटिनी सोको रूपमा मैले लिएर जाने गर्थेँ। निकै लामो समय भयो र मैले कान्तिपुर रेडियोबाटै गाई जात्राको सुरुवात गर्ने क्रममा दिनेश डिसीले पहिला सुरुवात गर्नुभयो, त्यसपछि मलाई जिम्मा दिनुभयो र मैले करिब करिब 1.5 दशक नेपालका सुप्रसिद्ध हास्य कलाकारहरूसँग रेडियो कान्तिपुरमा यो हास्य व्यङ्ग्य महोत्सव मनाएँ। यो कुरा हाम्रो प्रिय भाइलाई पनि थाहा छ, क्यान्सर सर्भाइभर हुनुहुन्छ घनश्याम गौतम प्रचण्ड, नक्कली प्रचण्ड भनेर चिनिनुहुन्छ, उहाँलाई पनि थाहा छ यो कुरा र उहाँ पनि अहिले हाम्रो रेडियोमा पनि आएर गर्नुभयो। त्यसैले अब 3 वर्ष शैशवकालमै छौँ हामी, 3 वर्ष मात्रै भयो रेडियो आहा सञ्चालन गरेको मैले। र के पाइस् त हेम सुवेदी 20 वर्ष कान्तिपुर बोलेर भन्दा म एउटै कुरा भन्छु कि 1 रुपियाँ पनि कसैलाई घुस नखुवाइकन लाइसेन्स पाएँ, त्यही नै सबभन्दा ठुलो कुरो रहेछ। नभए अब आँखैले देखेको हो, 35 लाख बिना रेडियो नआउने रहेछ। 69 सालबाट लागेँ, बल्ल बल्ल 74 सालमा दिएँ। अनसनै बस्छु भनेपछि सचिवहरू डराए, मन्त्रीहरू पनि डराए, अनि दिए मलाई। त्यस कारणले अब मलाई नै दिनु भने त म अनसन बस्छु भनेर भने, त्यसपछि ल त ल भनेर 1 रुपियाँ पनि खर्च गरिनँ, तर मेरै आँखा अगाडि 35 लाख खर्च गरेर लाइसेन्स लिएर गएको पनि मैले देखेकै हुँ। फेरि यो कुरा छ, अब जहाँ पनि अब यस्तै छ नेपालमा, सबैलाई थाहा छ, खुल्लम खुल्ला भइसक्यो। अब त खुल्लम खुल्ला नै नेताहरूले लिन थालिसके जग्गा, भाटभटेनीको जग्गाको कुरै नगरौँ, अब हाकाहाकी नै लिन थालिसके जस्तो कुरा भएको छ। र अब अर्को खुसी लाग्यो, आजका प्रमुख अतिथि आदरणीय भरत जङ्गम दाईलाई मैले देखेँ। अब दीपक जङ्गम दाईसँग त मेरो यति राम्रो सम्बन्ध छ, अब पुष्कर जङ्गम मेरा मित्र नै हुनुहुन्छ, साथी हुनुहुन्छ। अब त्यो पछिल्लो कान्छो पुस्ता चाहिँ मेरो साथी पर्नुभयो, अब मेरो दाजुको पनि दाजु पर्नुभयो। हजुर बोलाउने साह्रै इच्छा छ दाजुलाई, भेट भयो एक दिन बोलाउँछु मेरो रेडियोमा, हामी पनि पोडकास्टमा कुराकानी गर्नेछौँ हाम्रो यही पोडकास्टमा। साह्रै खुसी लाग्यो र उहाँसँग पनि भेट भयो। अब सुरुवात नै अब किरण केसी दाजु हुनुहुन्छ, सबैजना यहाँ विशिष्ट व्यक्तित्व हुनुहुन्छ, कति व्यक्तिलाई त मैले बोलाएको पनि छु हाम्रो कार्यक्रममा पनि। जहाँ छन् बुद्धका आँखा लेख्ने डाक्टर बमबहादुर थापा जिताली हुनुहुन्छ, उहाँको त अब कुरै नगरौँ होइन, सत्यस्वरूपसँग अब कुराकानी भइ नै रहन्छ। अब त्यस्ता विशिष्ट व्यक्तिहरूको माझमा छु म। अब सुरुवातमा मलाई जहिले पनि म सुरुवात गर्न लाग्दा यो एउटा सायरीबाट गर्छु, वावा भनिदिनु होला है। रोज्नेलाई बाहरवाली चाहिन्छ त खोज्नेलाई घरवाली, रोज्नेलाई बाहरवाली चाहिन्छ त खोज्नेलाई घरवाली, प्रतिपक्षलाई र्याली चाहिन्छ त नेतालाई गाली, श्रीमतीलाई लाली चाहिन्छ त भेनालाई साली, सबैले आफ्नो रोजाइ रोजे म के रोजो म रोज्छु यारको जोरदार ताली। किन थाहा छ? यहाँहरू जस्ता दर्शकको तालीको मजा उनको ओठको लालीमा हुने भए म किन बन्चरो बिगारी फाली बनाउँथेँ। साँच्चै उनी यति राम्री छिन् भन्ने थाहा पाएको भए उनकी दिदीसित बिहे गरी म उनलाई साली बनाउँथेँ। साली बनाउनुको पनि बेग्लै मजा हुन्छ। अहिले यहाँ महँगाइका कुराहरू धेरै भए, कुरो एउटा मलाई भन्न मन लागिहाल्यो, महँगी जे पनि महँगीका मात्रै कुराहरू उठिरहेका छन्। यो महँगाइले डाँडो काटेको देख्दा मैले मेरी प्राण प्यारीसित भने, हुन त मेरी प्राण प्यारी पनि यहीँ हुनुहुन्छ नि, यो महँगाइले डाँडो काटेको देख्दा मैले मेरी प्राण प्यारीसित भने, हे प्रिय यो लिपस्टिक लाउन छोड, किनकि हरेक हप्ता तिम्रो ओठले 200 ग्राम लिपस्टिक खाँदो रहेछ। यसमा मेरी श्रीमती झर्किने भने यसमा मेरो मात्र दोष छैन नि त हजुर, 200 ग्राममा 100 ग्राम तपाईँको ओठले पनि त खान्छ। अब यो के छ भने सबैको बराबरै हुन्छ, महँगाइको कुरा पनि बराबरै हुन्छ, अरू कुरा पनि बराबरै हुन्छ। त्यो हुनाले अब आजको क्रममा भने यो आलु पार्टीको कुरा हो र आलु पार्टीमा अब आलु जस्तै कुरा त गर्नु परिहाल्छ। त्यो हुनाले म पनि यस्तै आलु जस्तै कुरा यहाँ प्रस्तुत गर्न चाहन्छु, किनभने को को मान्छेले आलु खान्छन् भन्ने कुरा पनि निकै नै महत्त्वपूर्ण कुरा हो। किनभने हामी चित्त बुझाउने बाटो खोज्छौँ हाम्रो भनौँ न देशमा। कस्ता कस्ताले चित्त बुझाउनलाई आलु खाएकाहरूले चित्त बुझाउँछन् भन्ने कर्मको फल हो, मलाई कहिले पनि मिलेन, अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर, कर्म त मेरो खोटी रहेछ, केही कामै बनेन मेरो, आलु खानेहरू है। समयसँगै सबै ठिक हुन्छ, जे भयो राम्रै भयो, संयोगको कुरा हो।
आफ्नो आफ्नो भाग्यको कुरा हो, मेरो भाग्यमा थिएन भएन, आफ्नो भाग्य आफैले बनाउने हो। लेखेको कुरा टारेर टर्दो रहेनछ। यो समय नै यस्तो हो। म गरेर एक दिन त देखाउँछु देखाउँछु भन्ने कहिले नगर्ने, यी आलु खाएकाहरूको कुरा हो है यो। र यो समय नै यस्तो हो, मेरो समय खराब चलिरहेछ, बाँचुन्जेली यस्तै हो, दुई दिनको राम छाया हो, एक दिन त फर्केला नि कसो मेरो पनि दिन। लाटाको खुट्टो बाटोमा पर्ला, सहनुको विकल्प छैन, सकुन्जेल सहने हो, धैर्य गर्नुपर्छ। उसको भाग्य उसैले खाने हो, हामीलाई के मतलब भयो र? आफ्नो भाग्य खाने हो, जे हुन्छ राम्रैका लागि हुन्छ। संसार हेरेर चित्त बुझाउनुपर्छ, आ छोड्दै भइगयो, हामी आलु नै खाएर बसौँ भन्ने कुरो मैले गरेको होइन, ढिलो चाँडो मात्रै हो, सबैले भोग्नुपर्छ। हुने हार दैव नटार, दैव लागेपछि कसको के लाग्दो रहेछ र? सके जति त गर्ने हो नि, यस्तै छ संसार। नहुनु पर्थ्यो भइदियो, अब के गर्छस् त? सधैँ यस्तै नहोला नि त, जे भयो राम्रै भयो, यस्तै होला, जे होला होला, के चाहिँ गर्नु त, मैले गरेको होइन क्यारे, मन दह्रो बनाउनुपर्छ। यी सबै आलु खानेहरूले भनेका विचारहरू हुन्। जीवनमा जसले आलु खान्छन् तिनीहरूले यसो भनेर चित्त बुझाउँछन् भन्ने पनि हो। र अब एउटा अर्को सानो छोटो यहाँ प्रसङ्ग म उठाउँछु। चामल घिउ तिल पोल्छौ ओम स्वाहा भन्दै, चामल घिउ तेल पोल्छौ ओम स्वाहा भन्दै, पत्थरमाथि दुध चढाउँछौ 108 गन्दै, बुबा आमालाई वृद्धाश्रममा मन्दिरलाई चन्दा, देखावटी धर्म गर्छौ भित्र छ अर्कै धन्दा, श्रीमतीको गाला चाट्छौ बा आमालाई गाली, धर्म हुन्न मन्दिरमा लाख बत्ती बाली, देउता नै पुज्छौ भने बा आमालाई पुज, आफ्नो घर मन्दिर हो सत्य कुरा बुझ, धर्म हुन्न ढुङ्गामाथि लड्डु चढाएर, कसले खान्छ मरेपछि पिण्ड लडाएर, लाखौँ पैसा खर्च गरी महापुराण लाउँछौ, साक्षात देउता घरमा छोडी मन्दिरमा धाउँछौ, मन्दिरको शिलालेखमा रहेछ तिम्रो नाम, बगलीमा छुरा राख्छौ मुखमा राम राम, बगलीमा छुरा राख्छौ मुखमा राम राम। अब यो हाँसो भन्ने कुरा पनि हजुरको सुन्दरता जस्तै हुँदो रहेछ, मैले यहाँ भन्नै पर्ने हुन्छ। कस्तो रहेछ भने एकजना मान्छे सुन्दरी प्रतियोगिता हेर्न गएको रहेछ। के भने हाई सेन्स अफ ह्युमर भन्छौँ नि हामी, त्यो सेन्स ह्युमर पनि बुझ्न जान्नु पर्दो रहेछ, नभए त्यो कामै नलाग्ने हुँदो रहेछ। त्यो उही एउटा गधाले सबैजनाले जोक्स भन्दाखेरि गधा मात्रै हाँसेन, अरू सबै हाँसे, भोलिपल्ट आउँदाखेरि गधा मात्रै हाँसिरहेको रहेछ, ढिलो बुझेर हाँसेको रहेछ भन्ने सबैले थाहा छँदैछ। त्यो यो सुन्दरता पनि यस्तै रहेछ। एकजना मान्छे सुन्दरी प्रतियोगिता हेर्न गएको रहेछ, जति राम्री सुन्दरी देखे पनि होइन, ऋतु कणेलभन्दा राम्री सुन्दरी देखे पनि, जति राम्री सुन्दरी देखे पनि त्यति जोडले ऊ थुइय गर्दो रहेछ है। अझ राम्रा सुन्दरी आउने, अझ जोडले थुइय गर्दो रहेछ। छेउमा बसेको मान्छे भन्छ, ए भाइ के गरे यार यस्तो, जति राम्रा सुन्दरी आइरहेको तिमी थुकिरहेको छौ यार, एक से एक सुन्दरी नकाउनु मलाई पनि थाहा छ नि त, त्यो मैले त्यो सुन्दरी देखेर थुक्या र घरकी श्रीमती सम्झेर पो थुक्या त। दमनजीले देखाउनु भयो त्यहाँ। ल अहिले त्यो विरोध नगर्नु होला। अन्तिममा अब हाम्रो रामकुमार पाँडे सरप्रति डेडिकेटेड है, उहाँको मैले 1.5 दशक भएछ यो आलु पार्टीमा भाग लिएको र बिचमा अलि एक दुईवटा मिस भयो, अघि नै त्योसँग पनि कुरा गर्दै थिएँ मैले। पहिला पहिला म पनि चलाउँथेँ शिरोमणिजी जस्तै, यो आफैले कार्यक्रम मैले पनि यो पनि सञ्चालन गर्ने एक दुई पटक अवसर दिनुभयो सरले, खुसी लाग्यो। त अब म भन्छु, रामकुमार पाँडे दाईका बरु तालु सुकेर जालान्, रामकुमार पाँडे दाईका बरु तालु सुकेर जालान्, जङ्गलका बाघ भालु बरु लोप होलान्, कालु लालु ईर्ष्यालु भइरहलान्, ठुला ठालुले खिल्ली उडाउलान्, गाजलुहरूले दङ्ग्याउलान्, चालुहरूले छिड्की हान्लान्, अरू खाना र परिकार बरु विषालु होलान्, मैतालुहरू पनि छक्क पर्लान्, तर रामकुमार पाँडे दाईले आजीवन र मृत्यु पर्यन्त पनि स्वर्ग पुगेर आलु पार्टी पक्कै गर्नुहुनेछ, आलु पार्टी पक्कै गर्नुहुनेछ। जय आलु।
ल गजब भयो, धेरै समय पछाडि हेमजीको यो प्रत्यक्ष कार्यक्रम हामीले सुन्न पनि पायौँ, हेर्न पनि पायौँ। आहा, रेडियोमा हुनुहुन्छ उहाँ, आफैले सञ्चालन गरिरहनु भएको छ।
एकदम लभ you.
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ, त्यसैले म आफ्नो प्रस्तुतिसहित रिजल्ट पनि सार्वजनिक गरिदिनु हुन सीताराम दाईलाई म अनुरोध गर्छु।
एक मिनटसम्म कुरा गर्नु।
एकैछिन सीताराम अधिकारीज्यूलाई म त्योभन्दा पहिले चाहिँ योभन्दा अगाडिका बाँकी रहेका पुरस्कारहरू पनि दिन बाँकी छन् होइन, त्यसैले त्यो दुइटै कुराको चाँजोपाँजो मिलाएर म हजुरलाई बोलाउँछु। तयारी छ र रिजल्ट छ भने त एकछिन समय लाग्छ हजुर, त्यही बिचमा समयलाई सदुपयोग गर्दै प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। र सबैजनालाई अनुरोध, हामीसँग 3 खालका पुस्तकहरू छन्। अहिले आजका प्रमुख अतिथिज्यूले पनि पुस्तक लिएर आउनु भएको छ, कम्प्लिमेन्ट्री यहाँहरूले लान सक्नुहुन्छ एउटा। अर्को प्राध्यापक रामकुमार पाण्डेका पनि पुस्तकहरू छन्, कम्प्लिमेन्ट्री उहाँहरूले उपलब्ध गराउनुहुन्छ, त्यो लान सक्नुहुन्छ। र एक अर्को चाहिँ अभियान स्मारिका पनि छ, यहाँहरूले खोजी खोजी अब किताब चाहिँ भिडाउनुभन्दा आफूले मागेर लानुभयो भने मात्रै पढिन्छ भन्ने हुन्छ, त्यसैले चाहिने जतिले मागेर लिएर जानुहोला कृपया। हस्, धन्यवाद।
नमाइकन थोत्नु मिल्दैन त्यहाँबाट,
लान मिल्छ, मिल्छ, यहाँबाट यी अब सुरु भयो,
नमाइकन थोत्नु मिल्छ भने मिल्छ।
लान मिल्छ।
बधाई।
हजुर, हस्, म सहजीकरण गर्छु, म सहजीकरण गर्छु, हजुरलाई मैले माइक्रोफोन दिएँ।
धन्यवाद सञ्चालकज्यू, कार्यक्रम सञ्चालकज्यू। यो साहित्यकारलाई यो साहित्य ल्याइदिएछु मैले कालो सूर्य। व्यङ्ग चित्रकारहरूलाई चित्रकार चित्र नै छ, कालो सूर्यकै चित्र, यो पनि लिएर जानु होला र चित्रकारले चाहिँ अवश्य लिनुहोला। र धन्यवाद, मेरो पालो यो पछाडि नै आएको होला। म रामकुमार पाण्डेजीलाई आलु पाण्डे भन्ने गरेको थिएँ पछि मैले। अब उहाँ आलु पाण्डे मेरो पुरानो साथी, तर गजब के भने उहाँले मलाई कहिले पनि यो आलु पार्टीमा सम्झिनु भएन। किन होला? बागमती वारिपारी हो भएर हो कि नपत्याएर हो कि? उहाँले मलाई पहिलोचोटि आज सम्झिनुभयो, तर धन्यवाद छ। यो 1 किलोको माला पनि लगाइदिनु, म चाहिँ साँच्चीकै माला होला भन्ठाने, उहाँको त्यो व्यङ्ग त म बुझ्छु, तर किलो लगाएँ, लगेर झुन्ड्याइदिन्छु, आफ्नो किलैमा लगेर झुन्ड्याइदिन्छु। र मलाई उहाँले बोलाइसकेपछि मैले भने अब कस्तो किसिमको आलु पार्टी हो, कालो सूर्यको माग धेरै छ। मैले नि भर्खरै यो 5औँ संस्करण छपाएको छु, बाहिर बजारमा पाइन्न, अनि त्यो पनि ल्याइदिन्छु रामकुमारजी भने। ओहो एकदम राम्रो भइहाल्यो नि, तपाईँ किताबै पढ्न नपाएको मान्छे धेरै भइसक्यो। यो मैले 34-35 सालमा लेखेँ, 36 सालमा यसलाई मैले छपाएको हुँ। धेरै वर्ष भएछ, हेर्नुहोस् 44-45 वर्ष भइसक्यो। 45 वर्ष त मान्छे वयस्कै नै हुन्छ त। अनि यसको चाहिँ नि यसपालि गएको साल यसको चित्र एउटा चित्रकारले कोर्नुभयो, इन्दु पन्त भन्ने, र चित्र प्रदर्शन पनि भयो आर्ट ग्यालेरीमा, र त्यो चित्र पनि मैले केही ल्याइदिएको छु। तर व्यङ्ग्य चित्र छ त्यो चाहिँ पूर्ण रूपले व्यङ्ग्य। त्यो चित्र हेरिसकेपछि किताब पढ्नु पर्दैन, त्यसैले पनि व्यङ्ग्य चित्रकारहरूले लानुभयो भने बेस हुन्छ। त अब धेरै वसन्त पार गरियो। हाम्रो पाण्डेजीभन्दा म 1 वर्ष या 2 वर्ष कान्छो छु कि जस्तो लाग्छ मलाई, तर यसो हेर्दा त हामी बाउ छोरा जस्तो छौँ। हेर्नुहोस् त उहाँको अनुहार, म छोरो जस्तो बाउ जस्तो, हाम्रो उमेर धेरै फरक छैन है नि, 1 वर्ष मलाई जस्तो लाग्छ। र सँगसँगै हामी काम पनि गर्यौँ धेरै। र उहाँले कवा प्रकाशन गर्दाखेरि म पनि कुदी कुदी चाहिँ म त के पत्रकारिता गर्थेँ, र हामी त्यही प्रेसहरूमा म त भेटघाट हुन्थ्यो।
लागि आयो अघि भने भने यता।
उहाँ आफ्नो काममा व्यस्त, म मेरो काममा व्यस्त। पछि बिचमा हामी अति मिल्ने किसिमको साथी पनि भयौँ। र मलाई खुसी लागेको छ के भने उहाँले अहिलेसम्म पनि आफ्नो जुन कार्य गर्दै हुनुहुन्छ त्यसलाई छोड्नु भएको छ, निरन्तरता दिनुभएको छ, र एउटै विधामा उहाँ व्यस्त हुनुहुन्छ, त्यसरी सफल हुनुहुन्छ। म चाहिँ के छु भने मेरो एउटा विधा छ, तपाईँले एकतिरबाट हेर्नुहुन्छ भरतजङ त कालो रहेछ भनिदिनुहुन्छ, अर्कोतिरबाट हेर्नु हो त्यो त रातो पो रहेछ, कहाँ कालो हुनु, अनि अर्कोतिर ओहो यो त पहेँलो रहेछ। भनाइको मतलब जता हेऱ्यो त्यति रङ्गिन एउटा अनुहार छ मेरो, त्यो तपाईँहरूले बुझिहाल्नु भएको छ। त्यस कारणले एउटै विधामा लाग्न सकिनँ। साहित्य मात्र लाग्यो भने सायद महान साहित्यकार हुन्थ्यो होला है। अब त्यो महान साहित्यकार भइ कि भइन थाहा छैन। कालो सूर्य 14वटा विश्वको 14वटा भाषामा अनुदित छ है। तर म महान बनेको छैन, मलाई कसैले पत्याएका छैनन्, किनभने महान अरू नै छन् है। त्यसैले अब मैले समाजसेवा गरे भए महान समाजसेवी हुन्थ्यो होला, त्यता पनि देखिन्न। भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दा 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 थाकेँ, ठ्याक्क 51 वर्ष भएको छ। अब अहिले त सबैतिर भ्रष्टाचार हुन खै मै पो मतलब के भ्रष्टाचारी हो कि भनेर पनि भन्न थालिसक्यो मान्छेले। त त्यसैले यो विधा परिवर्तन गर्दाखेरि टुङ्गोमा नपुगिने रहेछ। र टुङ्गोमा पुगिन पुगिन भन्दा पनि वास्तवमा म जतिको टुङ्गोमा पुग्ने मान्छे नेपालमा छैन होला है। म ठिक ठिक टुङ्गोमा पुगेको छु। साहित्यमा आएँ, 14 भाषामा, विश्वको 14 भाषामा गयो, चित्रमा नि आयो। सायद नेपाली कुनै पनि उपन्यास चित्रमा आएको छैन। त्यस मानेमा पनि साहित्यिक क्षेत्रमा मैले स्थापित गरेँ। हाम्रा जिताली जस्ता कविजीहरूले पनि मलाई नायक बनाएर 4वटा महाकाव्य लेखिसकेका छन्। हेर्नुहोस् त, यो अन्तिममा त युग पुरुष भनेर पो लेख्दैछ। अब के हो यो थाहा छैन मलाई पनि। होइन भनौँ भने लेख्या छ, यसो हेऱ्यो भने छैन जस्तो नि छ। मलाई नायक बनाएर 4वटा महाकविले महाकाव्य लेखे। कति कतिले के भन्दा रहेछ, भरत जङ्गमले महाकाव्य लेख्यो, राजा महाराजाको लेख्नुपर्छ महाकाव्य भने। अब कुन चाहिँ राजा महाराजा खोज्ने नि अहिले? अब नेताहरू सबै चोर डाँका फटा भ्रष्ट छन्, लेख्नै भएन। अब कसका लागि लेख्ने त? त्यो कलम त चलाउनु पर्यो कविलाई, व्यक्तित्व नै पाएन। अनि कता कता खोज्दै सोध्दै अनि एउटा रहेछ है व्यक्तित्व भन्दा 4जनाले फेला पारिसकेको छ, हेर्नुहोस् त, 14 वर्षभित्रमा। र खुसीको कुरा भरत जङ्गमको विषयमा विद्यावारिधि पनि भेटिसक्यो र अहिले पाइपलाइनमा 2जना गर्दै हुनुहुन्छ। र यस मानेमा म अलिक सफल र भाग्यमानी हुँ कि जस्तो लागेको छ मलाई, किनभने जिउँदै मान्छेको चाहिँ मतलब के विद्यावारिधि हुन बडो कठिन गाह्रो छ। डाक्टर कान्ता भट्टराईले गइसक्नुभयो, अहिले एकजना प्रेमनारायण भूषालले गर्दै हुनुहुन्छ, अर्को 2जना पनि लाइनमा बसिसक्नुभयो। त मेरो जीवनकालमा सायद होला, अब जीवन कति चल्छ मलाई थाहा छैन। म त्योभन्दा बढी चाहिँ के हो भने तपाईँको म धर्म क्षेत्रमा धेरै लागेको छु, धेरै नै मतलब कार्यहरू गरेर सफलता पनि हासिल गरेको छु। पशुपतिनाथको अतिक्रमणलाई रोक्ने पनि मै हुँ, डोलेश्वरलाई चाहिँ केदारनाथ भनेर प्रमाणित गर्ने पनि मै हुँ। अब अहिले बागेश्वर महादेवलाई बागेश्वर धाम हनुमत तीर्थ, त्यो बागेश्वर त्यहाँको होइन, त्यो धीरेन्द्र शास्त्रीको बागेश्वर भए यहाँको पुरानो बागेश्वर रहेछ। हेर्नुहोस् त, मैले भेला पाएको छु। अब हनुमान साँच्चीकै चाहिँ आयो भने त यो बागेश्वर धाममा माथि जान्छ। र किनभने यो देवक्षेत्र हो, देवभूमि हो, पवित्र क्षेत्र हो, पहिले यहीँ नै हुन्छ, नेपालमै हुन्छ, त्यसपछि भारत जान्छ भन्ने मेरो चाहिँ विचार छ। त्यसैले केदारनाथको शिर डोलेश्वर महादेवमा प्रमाणित भयो। अहिले पशुपतिनाथको दोस्रो मन्दिर छ, प्रमाणित भएको छ, मान्छेहरू गइरहेका छन्। त यो कार्यक्षेत्रमा लागेको छु म। अब त मेरो वास्तवमा वानप्रस्थ आश्रमबाट सन्यास आश्रममा जाने टाइम हो, 77 वर्ष पुगिसकेँ है, अझ पनि चल्नु त चल्दैछु म। र तर यो समयमा चाहिँ नि भगवान्प्रति विश्वास गरेर भगवान्लाई नै मतलब के भने क्षेत्रलाई चाहिँ विकास गर्नु राम्रो हुन्छ भन्ने मेरो मनले अठोट गरे हुनाले तपाईँहरूलाई एउटा गोल्डी क्रममा सूचना के गरेँ भने बागेश्वर धाम हनुमत तीर्थ भक्तपुरको बागेश्वरी क्षेत्रमा हुँदैछ र त्यसको बारेमा अब हामी काम गर्दैछौँ। कतिसम्म मतलब के भने काम हुन्छ त्यो मलाई जान्दिनँ, तर निश्चित रूपमा त्यो हनुमत क्षेत्र चाहिँ नि हनुमत तीर्थ चाहिँ नि मतलब कायम हुन्छ भन्नेमा म विश्वास गरेको छु। मैले किनभने मौका छोपिहालेँ, हनुमानजीले मलाई के भन्नु, हनुमानजीले भन्नु भने हुनाले भनिदिएँ है, मैले यो सूचना गरेँ मैले, ताकि तपाईँहरू जति पनि हुनुहुन्छ अब हनुमत क्षेत्र कहाँ त भरतजी भनेर चाहिँ मलाई टेलिफोन गर्नुभयो भने डेफिनेटली तपाईँहरूलाई त्यहाँ पुग्ने अवसर पनि मिल्छ। र हनुमान एउटा जीवित देवतामध्येको चिरञ्जीवी देवता हुन् र उनले चाहिँ मतलब के भने यो हर हावामा हर ठाउँमा हनुमानजी हुनुहुन्छ र हनुमानजीले यो कुरा सुनिराख्नु भएको छ र मलाई नबोलु नबोलु भन्दा धर्मक्षेत्रको कुरो बोल्नु पर्यो। यस्तो हास्य व्यङ्ग्यको चाहिँ उसमा मैले बोल्ने त्यसको लागि मतलब के भने सायद उहाँले नै मलाई आदेश दिनुभयो होला, भरत त बोल है, कमसेकम एकजनाले मात्रै बुझे पुग्छ। फेरि तपाईँहरू यो 10 जना 20 जना जति सुन्नु भएको छ नि, एउटा व्यक्तिले बुझे पुग्छ। किनभने मैले एउटा व्यक्तिले बुझ्दा डोलेश्वर केदारनाथ धाम भयो, अब मैले बुझ्दा चाहिँ तपाईँको बागेश्वर महादेव केदार हनुमत तीर्थ बन्छ भने मैले बुझे पुगिगयो नि। त्यसैले तपाईँहरूले पनि एकजनाले बुझे पुग्छ। यो चाहिँ मेरो धर्मप्रतिको एउटा आस्था विश्वास र उमेरले पनि मैले त्यसतर्फ नै लाग्नुपर्छ भन्ने विश्वासका साथ त्यो चाहिँ मैले तपाईँहरूलाई निवेदन गरेँ। र आज मलाई खुसी लाग्यो, म 3-4 जना साथीहरू बाहेक म धेरैलाई चिन्दिनँ। यो प्रमोदजीलाई चिन्छु, जितालीजीलाई चिन्छु है, म भाइलाई चिन्छु, तर म प्रायःलाई धेरैलाई चिन्दिनँ, किन यो क्षेत्रको मान्छे नै होइन म।
हामीले टिभी हेरेर चिनिरहेको
तपाईँहरूले चिन्नु भएको छ र मलाई खुसी लाग्छ कि कमसेकम मलाई चिन्दा रहेछन् साथीहरू। अहिले त बाटोमा हिँड्दाखेरि पनि तस्बिर खिच्न आइपुग्छन् मान्छेहरू, कति ठाउँमा तपाईँको पैसा पनि लिँदैन, ट्याक्सी चढे पनि है तस्बिर खिच्छन्, होइन सर हामीलाई चाहिन्न भनेर भन्छ। यो एउटा पनि मतलब सेवाको प्रतिफल नै होला भन्ने लागेको छ। र जे भए तापनि मैले धेरै काम गरेको छु। के काम गरेँ भन्ने कुरा अब नसोध्नुहोस्, अनेक गरेको छु। म पत्रकार भएँ, वरिष्ठ पत्रकार, साहित्यकार भएँ, वरिष्ठ साहित्यकार, भ्रष्टाचार विरोधी अभियन्ता भएँ। साँच्चीकै भ्रष्टाचार विरुद्धमा यदि कुरा गऱ्यो भने भरत दंगाल माइनस कसैले गर्न सक्दैन देशमा, मेरो नाउँ पहिला आउँछ। धर्म क्षेत्रमा भन्नुहुन्छ भने मैले धर्म क्षेत्रमा जति काम गरेँ नि सायदै कसैले गरे होला। प्रचण्ड जस्तो चाहिँ मतलब के भनेदेखि माओवादीको चाहिँ व्यक्ति प्रधानमन्त्री हुँदा पशुपतिनाथ लुट्न खोज्यो, त्यो सबै मैले अदालतमा गएर चाहिँ मतलब के अरे मुद्दा दायर गरेर रोकाएँ। त्यसैले अब त्यो सबै भगवान् कृपा हो, मैले गरेको कुरा होइन। र त्यसैले जे गरेको छु राष्ट्रहितको लागि गरेको छु, जे गरेको छु समाजहितको लागि, भ्रष्टाचार नियन्त्रित समाज सिर्जना होस् भन्नको लागि मन वचन र कर्म लागेको छु र तपाईँहरूको सहयोग पाऊँ है। अब अरू अरू समयमा भेटौँला, म लामो भाषण जाने अहिले यो उमेर पनि गर्नु सक्छु है म फेरि, तर म लामो समय लिन्न तपाईँहरूलाई। यो कालो सूर्य चाहिँ तपाईँको एउटा व्यङ्ग्यात्मक उपन्यास हो है, फेरि व्यङ्ग्य प्रधान साहित्य हो यो। र यो साहित्य व्यङ्ग्य प्रधानकै रूपमा चाहिँ त्रिभुवन युनिभर्सिटीमा पढाइ पनि हुन्छ र यो नौलो किसिमको प्रयोग हो, उपन्यासमै नौलो प्रयोग हो र यसले सफलता पनि हासिल गर्यो आफ्नो ठाउँबाट।
ल म लिएर जान्छु है, म म लिएर।
र पछि पनि अब यो कालजयी नै भइसक्यो भने पनि हुन्छ। कालो सूर्य पनि नपढे पनि थाहा छ मलाई कालो सूर्य तपाईँको भन्छ साथीहरूले। तपाईँहरूलाई अब पढिदिनुहोस् र अलिकति के भने नपढेको साथीहरूलाई पढाइदिनुहोस्। अति सरल भाषामा लेखेको छु मैले, एउटा साधारण नेपाली भाषा जान्ने भाषा, किन म त्यो पत्रकार भएको हुनाले पत्रकारिताको चाहिँ भाषामा लेखेको छु मैले त्यसमा। मतलब ऊ पढेको जस्तो, समाचार पढेको जस्तो सर बुझिहालिन्छ, कुनै जटिल शब्दहरू प्रयोग गरेको छैन। उपन्यासमा चाहिने लभ एफेयर्सहरू छैन त्यसभित्र, कुनै नारी पात्र पनि छैन त्यहाँभित्र, कुनै मतलब के भने त्यस्तो उपन्यासमा चाहिने तत्त्वहरू चाहिँ नि छैन। तर पनि यो उपन्यास साबित भयो, किनभने व्यङ्ग्य प्रधान सामाजिक उपन्यास भनेर निर्णय भयो, जसले गर्दा मैले एउटा स्थापित मतलब के भने मतलब हुने मौका पाएँ। यति गर्दा गर्दै पनि मैले खोपदेश भन्ने चाहिँ नि अब विशेष मतलब के भने उपन्यास छ, त्यो तपाईँहरूका पुगेको छैन होला। त्यो चाहिँ नि साँच्चीकै मलाई उपन्यासकार चाहिँ त्यसले स्थापित गर्छ है। फेरि नेपालको शास्त्रीय उपन्यास कस्तो हुनुपर्छ, शास्त्रीय किसिमका चाहिँ मान्यता अनुसार उपन्यास हुनु पर्यो, प्रेमी प्रेमी प्रेमिका हुनु पर्यो, घटना उपघटना हुनु पर्यो, कथा उपकथाहरू जोडिनु पर्यो। त ती कुरा चाहिँ खोपदेश भन्ने उपन्यासले प्रमाणित गरेको छ। त्यो पनि तपाईँहरूले चाहनुहुन्छ भने म उपलब्ध गराउँछु। प्राय मेरो किताब चाहिँ साझाले बेच्थ्यो, साझा फ्लप भएर मेरो 2-3 लाख रुपियाँ लिनु छ, अब पैसा पनि दिँदैन, किताब पनि माग्दैन, आनन्द भएको छ। त्यसैले कसैलाई अब किताब दिने कुरै पनि छैन।
प्रभु हाँस्नु मस्त, हामी उही भिक्टिम, हामी तपाईँ हामी पनि त्यो हुन्थ्यो पीडित। ल यति भन्दै म अरू त होइन, रामकुमारजीलाई धेरै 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 धन्यवाद। बुढेसकालमा पनि सम्झिनु हो है। अलि अलि मतलब के भने अब तरुण उमेरमा त हामीले धेरै रमाइलो पनि गऱ्यौँ, गफ पनि गऱ्यौँ, तर यो जो चाहिँ मतलब के भने कार्यक्रम तपाईँले आलु पार्टीको कार्यक्रम गर्यो, त्यसको लागि धन्यवाद। हामीले उहाँलाई गाली गर्दा आलु पाँडे भन्थ्यौँ ऊ बेलामा। आलु पाँडे किन भन्यो भने काम नलाग्ने सखाप भएको मान्छेलाई आलु पाँडे भन्नुहुन्थ्यो कि। त्यसै असनको साँडे, पङ्नाजोलको पाँडे पनि भन्ने चलन थियो। यो पाँडेका यस्तै किसिमका पाँडे पुराण उहाँले ल्याउनु भयो होइन। तर त्यसैले अब उहाँलाई मेरो मित्रलाई आलु पाँडे त के कसरी भन्ने मैले, र पाण्डेजीलाई भेट्नु यति धन्यवाद दिँदै म दुई शब्द यही विराम गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। हाम्रो कार्टुनिस्ट अविनजी जान खोज्नु भएको थियो, मैले दाइले केही पुस्तकहरू हस्तान्तरण गर्न खोज्नु भएको छ भने चाहिँ कृपया तिनैजना हुनुहुन्छ अगाडि आइदिनु होला। अब यही बिचमा साहित्य क्षेत्रमा एकदम वरिष्ठ व्यक्तित्व, अब महाकाव्य लेखिसक्नुभएका, अङ्ग्रेजी साहित्यमा धेरै नै अगाडि अग्रपङ्क्तिमा पुग्नुभएका व्यक्तित्व, लामो प्राध्यापन गर्नुभएको सीताराम अधिकारीज्यू हाम्रो अगाडि हुनुहुन्छ होइन। म उहाँलाई चाहिँ यो माइक्रोफोन हस्तान्तरण गर्दै दुईजनाको तर्फबाट निर्णय सार्वजनिक गरिदिनु हुन म अनुरोध गर्दछु। आफ्नो केही रचना भए पनि प्रस्तुत गरिदिनु होला। त्यस पछाडि रामकुमार पाण्डेज्यूले चाहिँ आजको सभालाई विसर्जन गर्नुहुनेछ। त्यति हो कार्यक्रम, अब सिद्धियो। अब यत्रो खाइसकेपछि अब रामकुमार पाण्डेज्यूको अभिव्यक्ति नसुनिकन हिँड्न पनि नैतिकताले दिँदैन, त्यसैले त्यतिन्जेलसम्म चाहिँ धैर्यता नै गरौँ।
आजका प्रमुख व्यक्तित्व भरत जङ्गमजी, अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित विभिन्न विषयका विद्वान विदुषीको अगाडि म एउटा पहिले कविता सुनाउँछु।